Hello guys, welcome to my vlog. म आज तपाईहरुलाई फेरि पनि यो राइदाको ट्याङ्कीमा एउटा चितुवा पसेको रहेछ, त्यसले गर्दा फरेस्टले पक्रिन आएको छ। त्यो म यहाँ तपाईहरुलाई देखाउन लाग्दैछु। यो चाहिँ केज हो, यहाँ चाहिँ रेडी गरेको छ र सिँढी बनाउँदैछ चाहिँ मान्छे झर्नुको लागि। यहाँबाट सिँढी झर्ने, सिँढी झरेर चाहिँ तल मान्छे जान्छ, तल यी मान्छे जाँदैछ तल। तल गएर चाहिँ त्यहाँबाट माथिबाट चाहिँ त्यो यो फलामको केज झार्छ। त्यो केज झारेपछि चाहिँ त्यहाँबाट चाहिँ त्यहाँनिर त्यो ट्र्याप थाप्छ। त्यो तपाईँहरूले चितुवा चाहिँ यो साइडमा छ, यो साइडमा अघि पटेका पड्काएर हेरेको चितुवा चाहिँ त्यो साइडमा छ। यो चाहिँ केजको त्यो ढकनीहरू झारेको र फरेस्टकोहरू हुनुहुन्छ उहाँहरू। यति मेहनत गर्नुपर्छ यो चितुवा, एउटा चितुवा पक्रिनु सजिलो त छैन, बहुतै मेहनत गर्नुपर्छ। यो केज पनि बहुतै गह्रौँ हुन्छ। यो चाहिँ दुईवटा पाइपको द्वारा चाहिँ तल झार्नुपर्छ। यसरी पुरा डोरीले बाँधेर पुरा ब्यालेन्स गरेर झार्नुपर्छ। र अब यो चितुवा पक्रिनु पनि पुरा मेहनत गर्नुपर्छ। त्यसै सजिलो छैन, हेर्दाखेरि सजिलो देख्छ तर सजिलो चाहिँ ट्याक्कै छैन, किनभने एकदमै रिस्की काम हो। पुरा रिस्क लिएर गर्नुपर्छ। फरेस्टको हाम्रो दाजुभाइहरूलाई नि बहुतै साह्रो छ यस्तो कामहरू, तर उहाँहरूले त्यो काम गरेर गरेर निकै एक्सपिरियन्स हुनुहुन्छ। अब यो चाहिँ के झार्दैछ तल, अब हेर्नुहोस् है, यो एकदम ब्यालेन्स गर्दै झार्नुपर्छ, दुईपट्टिबाट डोरी बाँधेर यी बिस्तारै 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 गरेर उहाँहरूले यो तल झार्दैछ। हेर्नुहोस् तल पनि उहाँहरू बसिरहेछ, दुई तिनजना तल छन् र अरूले चाहिँ माथिबाट तानेर यहाँनिर झारिसक्यो अब केज। अब यसलाई मिलाएर फेरि पनि जाँदैछ, किनभने मुनि म्यान पावरको कमी भएकोले गर्दाखेरि उहाँ फेरि एक दुईजना अझै जाँदैछ। अनि फगी पुरा लागेको छ, त्यहाँ पारिपट्टि चितुवा छ, ती परै अलिकति परपट्टि। यो चाहिँ मिरिकको राइदाको यो चाहिँ ठुलो ट्याङ्की छ। त्यो ट्याङ्कीभित्र चाहिँ पहिला पनि तिनवटा पसेको थियो, दुईवटामा एउटा बच्चा, त्यो पनि यसरी नै पक्रेर लग्यो उहाँहरूले र अहिले फेरि पसेको छ। यो चाहिँ के अरे यो चाहिँ एकदमै ठुलो ट्याङ्की छ, यहाँ पसेपछि निस्किन सक्दैन र उहाँले यो ट्र्याप रेडी गर्दैछ। अन्त त्यहाँनिर चाहिँ यता साइडमा चाहिँ कुखुरा हाल्छ, तर त्यो कुखुरा चाहिँ कुखुरा हाल्छ, त्यो कुखुरा चाहिँ खानु चाहिँ पाउँदैन। यतापट्टि ट्र्याप हुन्छ, यतापट्टि बार हुन्छ, त्यसले गर्दा त्यो कुखुरा खानु देख्छ मात्रै, त्यो खानु आउँदा चाहिँ त्यो ट्र्यापमा पर्छ। यो ट्र्याप उहाँहरूले मिलाउँदैछ, ब्यालेन्स गर्दैछ। र हेर्नु होला साथी है। अब यो चाहिँ आज तपाईँहरूलाई मैले यो ट्र्याप थापेको मात्रै देखाउँदैछु। अब भोलि चाहिँ तपाईँहरूले।